जस्तो देखिनु भएको छ बिराजजी तपाईँ ट्रेलरमा, र तपाईँ नेपाली फिल्म इन्डस्ट्रीको एक बाघ पनि हो।
बाघ कहाँ गएको थियो फर्किनुको लागि? बाघ जङ्गलभन्दा बाहिर कहीँ जाँदैन, होइन? त्यसले गर्दाखेरि जङ्गल परिवर्तन भएको थियो।
मिठो मिठो खाउली, राम्रो राम्रो लाउली, पाथिभरा गोसाई कुण्ड दर्शन गर्न जाउली, म जस्तो मनकारी अन्त कहाँ पाउली। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन।
बम्बईमा यसो घुम्नु जाँदाखेरि त्यो पोस्टर जुन छ नि, यस्तो यस्तो पोस्टर अमिताभ बच्चनको झुन्डिरहेको थियो पोस्टर। अर्को 4-5 दिन जाँदाखेरि त बिराज भट्टजीको अनि मेरो आँखाबाट आँसु नआएर के गर्नु, रक्सी आउनु? यस्तो महान कलाकारको।
आज एउटा कुरा म भन्न चाहन्छु, जुन बेला म क्लास 11 मा पढ्थेँ त्यतिखेर मैले दाइसँग अटोग्राफ लिएको थिएँ होइन। त्यो चाहिँ मैले दाइलाई भनेको पनि छैन, आज आएर भने कुनै दिन त्यस्तो जुर्ला र म भनौँला भन्ने भएको थियो। दाइसँग मैती देवीमा पुलमा मैले लगेको छु।
र बिराज भट्ट नेपाली फिल्मको मात्रै सुपरस्टार होइन, भोजपुरी फिल्मको पनि त्यति नै प्यारो सुपरस्टार, सबैको प्यारो हुनुहुन्छ बिराज भट्ट। र बिराज भट्टले अहिले आएर फिल्म बनाउनु भएको छ, निर्देशन गर्नु भएको छ भनेदेखि यो हाम्रो लागि पनि अर्को खुसीको कुरा हो। उहाँको यो उपहार हाम्रो लागि हो। नयाँ वर्ष, यो अङ्ग्रेजी वर्ष सन् 2020 को शुभकामना स्वरूप उहाँको फिल्म हामीमा छ। एकचोटि जोरदार ताली फेरि पनि बिराजजीका लागि। बिराजजी एकचोटि उभिदिनुहोस् प्लिज। हेर्नुहोस्, तपाईँहरू कति बिराज भट्टको फिल्म हेर्दा केटाकेटी हुनुहुन्थ्यो होला, हो? हिसाबमा बिराज भट्ट हाम्रो मन, मुटु र मस्तिष्कमा हुनुहुन्छ र स्वदेशमा मात्र होइन विदेशमा पनि त्यत्तिकै हिट र फिट हुनुहुन्छ। अझ बढी सफलता मिलोस्। एकचोटि साङ्लो टिमलाई जोरदार ताली, शुभकामना। र ट्रेलर हेरिसके पछाडि ट्रेलरमै पनि मैले जे कुरा देखेँ तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न, म एउटा कुरा सोध्न चाहन्छु। मलाई लाग्यो साँच्चीकै बाघ फर्कियो, बाघ जस्तो देखिनु भएको छ बिराजजी तपाईँ ट्रेलरमा, र तपाईँ नेपाली फिल्म इन्डस्ट्रीको एक बाघ पनि हो। Tiger is back.
यो सिनेमाको तयारी धेरै पहिलादेखि मैले गरेको थिएँ र आज सिनेमाको ट्रेलर तपाईँहरूको बिचमा देखाउन पाएँ र मलाई आशा छ यो सिनेमाको निर्माण गर्ने प्रक्रिया जहाँबाट मैले सुरु गरेको थिएँ त्यहाँदेखि आजसम्म तपाईँहरूको अमूल्य सहयोग मैले पाएको छु। एउटा राम्रो हाइप तपाईँहरूले क्रिएट गरिदिनु भएको छ साङ्लो सिनेमाको र आउने दिनमा अब जो सिनेमा रिलिजको प्रक्रियामा छ, आजबाट ट्रेलर आउँछ, त्यसपछि विभिन्न हामी पब्लिसिटीमा जान्छौँ, त्यहाँनिर मलाई तपाईँको साथ मायाको आवश्यकता पर्छ र मलाई आशा पनि छ तपाईँले यो सिनेमालाई दर्शकसम्म पुर्याइदिने काम गर्नुहुनेछ। यो सिनेमाको बारेमा भन्नुपर्दाखेरि अब मेरो आफ्नै निर्माण लगानीमा बनेको चलचित्र हो र सबै कलाकारहरूले उत्तिकै साथ दिनुभएको छ, मलाई सबैले उत्कृष्ट काम गरिदिनु भएको छ।
मेरो कमसेकम 15 दिनको मेरो बम्बईको एरियामा बस्नुपर्ने कामहरू थियो। उहाँको चलचित्रको नाम मैले बिर्सेँ, सायद उहाँलाई नै थाहा होला। म 4-5 दिन अगाडि बम्बईमा यसो घुम्नु जाँदाखेरि त्यो पोस्टर जुन छ नि, यस्तो यस्तो पोस्टर अमिताभ बच्चनको झुन्डिरहेको थियो पोस्टर। अर्को 4-5 दिन जाँदाखेरि त बिराज भट्टजीको अनि मेरो आँखाबाट आँसु नआएर के गर्नु, रक्सी आउनु? यस्तो महान कलाकारको महान क्रिएटिभ भएको व्यक्तिसँग आज आफूले पनि यो चलचित्र खेल्ने मौका पाउँदाखेरि आफूलाई ज्यादै खुसी लागेको छ। धन्यवाद सर।
मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मिठो मिठो खाउली, राम्रो राम्रो लाउली, पाथिभरा गोसाइकुण्ड दर्शन गर्न जाउली, म जस्तो मनकारी अन्त कहाँ पाउली। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन।
खुसी लागेको छ। स्पेसल्ली बिराज दाईलाई म thank you दिन चाहन्छु। आज एउटा कुरा म भन्न चाहन्छु, जुन बेला म क्लास 11मा पढ्थेँ त्यतिखेर मैले दाईसँग अटोग्राफ लिएको थिएँ होइन। त्यो चाहिँ मैले दाईलाई भनेको पनि छैन, आज आएर भने कुनै दिन त्यस्तो जुट्ला र म भनौँला भन्ने भएको थियो। दाईसँग मैती देवीमा पुलमा मैले लगेको छु कि हामी के अरे साथीहरू आउँदाखेरि दाईलाई ठ्याक्क त्यो सेतो सुटमा देखेको थिएँ मैले। त्यो सेतो सुट मैले त्यही पनि लगाएको हो कि त्यतिखेर हजुरको त्यो देखेर चाहिँ होइन, यो सेतो सुट लगाएको थिएँ नि मैले, त्यो ठ्याक्क मेरो त्यो दिमागमा त्यो आइरहेको थियो कि।
सबैजनालाई ह्याप्पी न्यु इयर। मलाई यो मेरो फर्स्ट मुभी हो, एभ्री वान नोज होइन। योभन्दा राम्रो डेब्यू मेरो हुन सक्दैन थियो। मैले धेरै सिकेँ, एकदमै राम्रो टिम पाएँ। बिराज दाईको अन्डर, बिराज दाईको गाइडेन्समा जति चाहिँ एक्टिङ गरेँ, एकदमै त्यो चिजले एकदमै सिकेँ। एन्ड I know next कुनै प्रोजेक्टमा यो प्रोजेक्टदेखि धेरै चिज, धेरै अनुभवहरू लिएर जान्छु अनि त्यहाँ I implement those experiences. Thank you so much.
बिराज दाइ, एउटा प्रश्न, नरेश दाइले सानो प्रश्न सोध्नु भन्नुभएको थियो, छोटो प्रश्न दाइ। जस्तो तपाईँलाई यो गाउँपालिकाबाट आर्थिक सहयोग प्राप्त भएको थियो, पछि धेरै विवादित पनि बन्यो होइन, गाउँपालिकाबाट आएको बजेटलाई चाहिँ अब गाउँपालिकालाई फाइदा हुने र भिजिट नेपाललाई फाइदा हुने प्रोजेक्ट चाहिँ यो भित्र के छ, के छ उहाँहरूको लागि केही बताइदिनु।
हजुर, यसमा के छ भन्नुहुन्छ भने पहिलो त नेपाली सिनेमा हो। नेपाली सिनेमालाई नेपाल सरकारले, नेपाल गभर्मेन्टले सपोर्ट गर्नुपर्छ। तपाईँले बनाए पनि, मैले बनाए पनि, जसले बनाए पनि सिनेमा नेपाली हो। हिजोको दिनमा नेपाली चलचित्र शाही संस्थानबाट निर्माण भएको चिजहरू सिनेमाको स्टार्टिङ गभर्मेन्टले बनाउँथ्यो त्यतिखेर। तर अहिले एटलिस्ट सरकारले सिनेमा बनाइदिनु परेको छैन। सिनेमा हामीहरूले आफैले निर्माण गर्छौँ र केही सपोर्ट यदि सरकारबाट हुन्छ भने त्यो तपाईँ हामी सबै चलचित्रकर्मीको लागि राम्रो कुरा पनि हो। र यो विषयमा अन्य देशहरूमा यसको धेरै कुराहरू छ। सब्सिडी भन्छ, जस्तो तपाईँले भारतको हरेक प्रान्तहरूमा, स्टेटहरूमा तपाईँको जस्तो युपीमा गर्नुभयो, युपी सरकारले तपाईँलाई सब्सिडी दिन्छ पर्यटन प्रवर्धनको हिसाबले नै। गुजरातमा जानुभयो भने त्यहाँ अर्कै सब्सिडी छ, सबैको आफ्नो आफ्नो छ, त्यो त्यहाँ एउटा यो प्रकारको छ होइन। त्यसले गर्दाखेरि हाम्रो गभर्मेन्टमा पनि यो हुनुपर्छ जस्तो लाग्छ मलाई, चलचित्रलाई सपोर्ट हुनुपर्छ होइन। र पर्यटन प्रवर्धनको हिसाबले तपाईँले देखिहाल्नुभयो यसमा होइन। विशेष गरेर अब हामीले त्यो जुन गाउँ छ, हुन त त्यो विशेष गरेर म त्यो गाउँ मेरो सब्जेक्टमा चाहिने भएर म गएको हो त्यहाँ होइन। तर त्यहाँबाट स्थानीय लेभलमा गाउँपालिकाबाट एउटा सहयोगको पनि उहाँहरूले जिज्ञासा देखाएपछि त्यो मलाई रमाइलो पनि लाग्यो। र सिनेमामा हेरिहाल्नुभयो त्यो गाउँहरू, सिनहरू, त्यो गीत जुन छ, गीत त्यति राम्रो तपाईँको गाना भइ पनि सकेको छ होइन, चलेको पनि छ। र टुरिज्म विकासको लागि, पर्यटन प्रवर्धनको लागि सरकारले कति पैसा खर्च गरिरहेछ तपाईँले देखि नै राख्नु भएको छ होइन। भनेपछि यो चिज सिनेमाभित्र पनि हुनुपर्छ मलाई लाग्छ। राम्रो फिल्म, राम्रो ब्यानरलाई गभर्मेन्टले सपोर्ट गरिदियो भने सायद त्यो राम्रै कुरा हो जस्तो लाग्छ मलाई। बाघ कहाँ गएको थियो फर्किनुको लागि? बाघ जङ्गलभन्दा बाहिर कहीँ जाँदैन होइन। त्यसले गर्दाखेरि जङ्गल परिवर्तन भएको थियो, ठुलो जङ्गलमा पनि गयो, त्यहाँ पनि अलिकति लखेट्यो, यताको जङ्गलमा पनि फेरि आइसक्यो होइन। त्यसले गर्दा त्यो बाघभन्दा पनि अब एउटा राम्रो सिनेमा दिने प्रयास गरेको छु र तपाईँले हेरिहाल्नुभयो, मेहनत गरिएको छ, आशा छ सिनेमाले राम्रो गर्ला भन्ने त्यही हो। भोजपुरीमा फर्किने भन्दा पनि अब काम त मैले गरिरहेको छु, त्यहाँ काम गरिरहेको छु होइन। अस्ति भर्खरै पनि बम्बई पुगेर आएको हो, मान्छेलाई थाहा छैन। तर नेपाली इन्डस्ट्रीमा अब रेगुलर काम गरिरहने हो होइन, सिनेमाहरू गरिरहने हो। र निर्देशक निर्माणको जुन कुरा गर्नुभयो त्यो गर्दाखेरि प्रेसर धेरै छ त्यसमा होइन, धेरै प्रेसर छ। राम्रो सिनेमा बनाउनु एउटा मात्रै काम जिम्मा लिनुभयो भने पनि धेरै प्रेसर छ। तपाईँ डिरेक्टर मात्रै हो भने पनि अथवा नायक मात्रै हो भने पनि प्रड्युसर मात्रै हो भने पनि प्रेसर हुन्छ भने तिनवटा चिज लिँदाखेरि त टु मच, धेरै होइन। त्यो प्रेसर कहीँ कहीँ सिनेमामा देखिएको पनि छ।